र अहिले हामीले टिचिङ गयौँ भने एक रुपियाँ पनि डिस्काउन्ट हुँदैन, जुनसुकै व्यक्ति जाउँ गर्न सक्दैन टिचिङले पनि, यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतकै हो। पाटन गयौँ भने पनि डिस्काउन्ट हुँदैन। अब हामी विभिन्न ढङ्गबाट चाहिँ हामी त्यहाँ सरोकार राख्छौँ। त्यस कारणले गर्दा यसका बारेमा पनि स्वास्थ्य मन्त्रालयले एउटा नीति बनाउनु पर्यो। म त भन्छु आज यो मौका भएको भएर भन्छु म, नीति बनाउनु पर्यो। आज बालेन शाहले चाहिँ निःशुल्क स्वास्थ्य उपचार गराउँछ, लिएर आउनुहोस्, प्रत्येक पालिकाबाट सिफारिस लिएर आउनुहोस्, विपन्नलाई म निःशुल्क उपचार दिन्छु भन्नुभएको छ। हाम्रो यतिवटा बेड निःशुल्क छन् भन्नुभएको छ भने हामीले यत्रो राज्यले कहाँ के हेरेर बसिरहेको स्वास्थ्य मन्त्रालयले चासो राख्नु पर्यो। हिजो केही कामहरू भएका छन् स्वास्थ्य मन्त्रालय अन्तर्गत, नेपाली काङ्ग्रेसकै अहिले वर्तमान महामन्त्री स्वास्थ्य मन्त्री हुँदा धेरै कामहरू अगाडि बढेका छन्। तपाईँको चाहिँ अहिले पनि कालाबजारी छ तपाईँको चाहिँ मेडिकलको के अरे हाम्रो औषधिमा, हेर्नु पर्यो, अनुगमन गर्नु पर्यो। अहिले सचिवज्यू त घुमेको छु त भन्नुभयो, नतिजा कहिले आउने सचिवज्यू? आउनु पर्यो। जे जे आउँछ त्यसलाई गर्नलाई तपाईँहरूलाई लुक्न नै पर्दैन, हाकाहाकी गर्नुहोस् न। हाकाहाकी गरेर कसले एकछिन मैले भने मेरो आफ्नो कुरा हो यो, होइन, हेर्नु पर्यो। हाकाहाकी गरेर बसेर त्यो तत्काल काम भयो कि भने हेरिदिनु पर्यो नि। कहिलेसम्म तपाईँको चाहिँ भित्री रूपमा गोप्य रूपमा गएर हेरेर त्यहाँबाट रिजल्ट आउट गर्ने हो? अहिले स्वास्थ्य मन्त्री भएको पनि धेरै भइसक्यो। त्यस कारणले मेरो आग्रह के छ त भने अहिले पनि म भन्छु, दिनौँ मान्छे गरिब जनताहरू स्वास्थ्य उपचार नपाएर सुसाइड गरेका छन्, यो कुरा पनि हामीले ध्यान दिनु पर्यो। अस्पताल पैसा तिर्न नसकेर भागेका छन्, यो खालको अवस्था चाहिँ अहिले पनि दयनीय छ। त्यस कारणले नेपाल सरकारको मातहतमा रहेका जति पनि अस्पताल छन्, प्राइभेटलाई त तपाईँको बाध्यकारी बनाउनुपर्छ राज्यले भने। यत्र प्राइभेट अस्पताल छन्, प्राइभेट अस्पतालमा कति मैले चाहिँ अब जति पनि ठुलो अस्पताल छन् यहाँ मेडिसिटीदेखि लिएर यी अस्पतालमा त हाम्रो कुनै गुन्जाइसै छैन। कतिवटा फ्री बेड छन् भन्ने पनि थाहा छैन, आम पब्लिक थाहा पाउनु पर्दैन, टाँस्नु पर्यो तपाईँको चाहिँ सार्वजनिक रूपमा अस्पतालले यतिवटा फ्री बेड छन्, यतिवटा हाम्रा बिरामी छन्, यतिवटा खाली छ भने थाहा पाउनु पर्यो नि। अनि यो ढङ्गको चाहिँ अस्तव्यस्त नै छैन स्वास्थ्य क्षेत्रमा। हेर्नुहोस्, हामी संविधानमा लेख्छौँ, संविधानमा के लेखेका छौँ भने हामी स्वास्थ्य सेवा निःशुल्क गर्छौँ भनेका छौँ, संविधानमा लेखेका छौँ गरिब र दुखीलाई चाहिँ निःशुल्क स्वास्थ्य उपचार गर्छौँ भनेका छौँ, तर छैन, असाध्यै बेहाल छ है हेर्नुहोस्। त्यस कारणले गर्दा मेरो आग्रह के हो त भने सरकारी अस्पताललाई त कम्तीमा राज्यको मातहतमा राखौँ, राज्यको मातहतमा राखौँ। र फेरि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान राज्यको होइन भन्ने होइन, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको चाँगो नारायण नगरपालिकामा त्यहाँ चाहिँ 500 रोपनी जग्गा त्यहाँ अहिले पनि छ। त्यसको प्लान गर्नु पर्यो, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान प्लान गर्नु पर्यो, कहिलेसम्म बनाउने हो त? जग्गा मात्रै ओगटेर राखेर त भएन। त्यहाँ अस्पताल बनाउने कुरा, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अस्पताल बनाउने कुरा, अहिले तपाईँको चाहिँ केही उच्च स्तरीय पढाइ त हुन्छ प्रतिष्ठानमा, तर एमबिबिएसको पढाइ अहिलेसम्म भएको छैन। हामी चाहिँ निजी कलेजलाई चाहिँ कोटा घटाउँदै गएका छौँ हामी, जसको क्षमता छ। म त भन्छु बिपिकेआइएचएसको राम्रो क्षमता छ, तर त्यहाँ चाहिँ सङ्ख्या घटाइरहेको छ। पहिला 200 विद्यार्थी पढाउँथ्यो, अहिले चाहिँ घटाएर 115 कति पुर्याएको छौँ। आर्मीको अस्पताल त्यति नै राम्रो छ, आर्मीको मेडिकल कलेज, त्यसले पनि 200 क्षमताको चाहिँ तयारी गरेको छ, तर हामीले चाहिँ 100-150वटा सिट, 100वटा कति 115 सिट दिइरहेका छौँ। त्यस कारणले गर्दा हाम्रो राज्यमा त्यसलाई स्तरीकरण गरौँ न त, कुन कुन मेडिकल कलेजले कति विद्यार्थी पढाउन सक्छ भन्ने कुरा स्तरीकरण गर्दै नगर्ने, हचुवाको भरमा हामी चाहिँ के गर्ने भने निर्णय गर्दै जाने। अब तपाईँको अनुमति लिँदाखेरि पनि तपाईँको चाहिँ त्यहाँ घुस दिनुपर्ने, त्यस्तो खालका कुराहरू हामीले सुनेका छौँ। यो मैले विगतमा भएको कुरा म त आफै पनि यो समितिमा, यो अनुगमन समितिको संयोजक भएर हामी 11 जना सांसदले विभिन्न मेडिकल कलेज घुमेर त्यहाँको पीडा व्यथा बुझेको छु मैले। त्यस कारणले भन्दैछु कि मैले यो बारेमा चाहिँ स्वास्थ्य मन्त्रालयले देखिने गरी काम गर्नुपर्नेछ। र यो वीर अस्पताल र न्याम्सका बारेमा मेरो आग्रह के छ भने यसलाई अलग्गै राखौँ र न्याम्सलाई चाहिँ कम्तीमा पनि 5 वर्षभित्र समय एउटा अवधि तोकेर जाने हो कि अथवा नतोक्दा पनि काम हुन्छ कि हुँदैन थाहा छैन, कम्तीमा त्यो अर्को अस्पताल नबनाउँदासम्म चाहिँ वीर अस्पतालसँग सम्झौता गरेर गर्ने कुरालाई नै वैज्ञानिक हुन्छ। र सरकारी अस्पतालहरूलाई चाहिँ विशेष गरी हामीले चाहिँ गरिब र निम्न स्तरका नागरिकलाई चाहिँ निःशुल्क स्वास्थ्य उपचार दिन सक्ने गरी चाहिँ राज्यले त्यो तयारी गर्नुपर्छ।